गंगापुत्र स्वामी राम्तिर्थ। स्वामी रामतीर्थको टिहरी प्रवासकै दौरान टिहरी गढवालका नरेश महाराजा कीर्ति शाह स्वामी रामतीर्थको ख्याति सुनि उनको दर्शन गर्न आइपुगे। उनी विद्वान व्यक्ति थिए, तर पाश्चात्य दर्शनको प्रभावले उनीमा हिन्दू धर्मप्रति अनास्था थियो। उनी अनिश्वरवादी भइसकेका थिए। उत्तराखण्डमा आउने अनेक सन्त महात्माको सत्संगले पनि उनीमा धर्मप्रति आस्था जगाउन सकेको थिएन। रामतीर्थसँगको पहिलो भेटमै उनको 75% शङ्का समाधान भयो र अत्यन्त प्रभावित भई उनले रामतीर्थलाई टिहरी राज्य छोडेर नजाने आग्रह गर्दै सधैँ सत्संग र मार्गदर्शन दिइरहने निवेदन गरे। रामतीर्थको सत्संग र सहचर्यले राजा कीर्ति शाहमा बिस्तारै हिन्दू संस्कृतिप्रति प्रगाढ आस्थाको जन्म भयो र उनी यसका प्रबल समर्थक र प्रचारक बन्न पुगे। राजा नै प्रभावित भएको थाहा पाई रामतीर्थको आसपास स्थानीय व्यक्तिहरूको घुइँचो लाग्न थाल्यो। यस्तो भिडमा सच्चा खोजीहरूको संख्या कम हुन्छ र कौतूहलीको संख्या बढी हुन्छ। यस्ता सतैहरूको भिडमा बस्नु सन्तहरूका लागि पीडा हो। यसकारण रामतीर्थ अचानक टिहरी छोडी हिमालयको एकान्त निर्जन गुफामा आइबसे। उनको गुफाबाट नजिकको गाउँ 3 किलोमिटर टाढा थियो। त्यहाँका एक खुसहाल किसानले रामतीर्थ गुफामा आइबसेको थाहा पाएर श्रद्धाले नित्य अपराह्न एक छाक भोजन ल्याइदिन्थ्यो। रामतीर्थले यो आयोजनालाई पनि कृष्णकै कृपा मान्थे र भोजन र गंगाजल पान गर्दै कृष्णलाई बारम्बार धन्यवाद दिन्थे। तर आफूलाई रामतीर्थले कहिले धन्यवाद नदिएको देखेर किसानको अहंकारलाई चोट लागेछ र एक दिन उसले हिम्मत गरी सोधेछ, म सय काम छोडेर प्रत्येक दिन समयमा तपाईँको लागि भोजन ल्याउँछु, तपाईँले कहिले मलाई धन्यवाद दिनु भएन, खालि श्री कृष्णकै रट लगाउनुहुन्छ। रामतीर्थले उत्तर दिए, यो उसैको कृपा र प्रेरणाले हो। म जहाँ गए पनि उसले मलाई भोकै सुत्न दिँदैन, कुनै असुविधा हुन दिँदैन। यसले त्यस किसानको जस पाउने आकांक्षामा चोट लागेछ। भोलि मलाई आवश्यक काम छ, म आउन सक्दिनँ भन्दै मनमा नै सोचेछ र हेरौँ यस निर्जन स्थानमा यो जोगीलाई कसले भोलि खुवाउँछ। रामतीर्थले भनेछन्, तिमी चिन्तै नगर, कमिलादेखि हात्तीसम्मको भोजनको जसले व्यवस्था जुटाएको छ उसैले रामको पनि केही न केही व्यवस्था गरिदिन्छ। त्यो किसानलाई पनि विश्वास भएन र हेरौँ भोलि कसरी भोजनको व्यवस्था हुँदो रहेछ भनी भोजनको समयमा झाडीमा लुकेर हेर्ने निश्चय गर्यो। अर्को दिन ठिक भोजनको समयमा उसले के देख्छ भने एउटी बुढी माटोको घैँटो लिई गुफाको मुखमा बसेर भित्र हेर्दै साधु बाबा, साधु बाबा भनेर बोलाइरहेकी छे। त्यो आवाज सुनेर रामतीर्थ बाहिर आए। बुढीले भनी, परिवारले नयाँ गाई किनेर ल्याएको छ, धेरै दुध दिन्छ। पहिलो दिनको दुध कुनै जोगी महात्मालाई खुवाएर मात्र परिवारलाई खुवाउँ भन्ने इच्छा लाग्यो, त्यसैले दुध लिएर आएकी, कृपापूर्वक ग्रहण गरिदिनुहोस् भनी श्रद्धाले रामतीर्थलाई आग्रह गरी। रामतीर्थलाई तृप्त हुने गरी दुध खुवाएर उसले बाँकी दुध पनि बेलुकाका लागि राख्नुहोस् भनी अनुरोध गरी। रामतीर्थले भविष्यका लागि केही सञ्चय गर्ने आफ्नो नियम नभएको बताए। श्रीकृष्णले जहिले जो व्यवस्था गर्छन् त्यसैमा तृप्त रहन्छु भने। यो सुनि ती वृद्धाको हृदयमा रामतीर्थप्रति अत्यन्त श्रद्धा जाग्यो र उनले भनिन्, भोलिदेखि म तपाईँका लागि केही भोजन लिएर उपस्थित हुनेछु, स्वीकार गरिदिनुहोला। परमात्माको यो आयोजना देखेर लुकेर हेरिरहेको त्यो किसान लज्जित भयो र रामतीर्थको चरणमा आइरुन थाल्यो। उसले भन्यो, हे वनदेवता, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँसँग छल गरेँ। जबसम्म क्षमा गर्नुहुन्न म यो चरण छोड्दिनँ। मैले तपाईँको कृष्णलाई त देखिनँ, तर उसको व्यवस्थादेखि अचम्भित छु। मेरो हृदयमा पनि उसप्रति यस्तै अटुट श्रद्धा जन्मियोस् भन्ने आशीर्वाद दिनुहोस्। त्यो किसानको अभिमान चूर्ण चूर्ण भयो र अरू गहन श्रद्धाले भोलिदेखि भोजन ल्याई रामतीर्थलाई गुरु मानी रामतीर्थसँग मार्गदर्शन लिन थाल्यो। आफ्नो नाम पनि परिवर्तन गरी रामसेवक राख्यो। स्वामी राम एकपटक गंगोत्री प्रवासमा थिए। त्यहाँ दर्शन गर्न मुम्बईका केही व्यापारी आइपुगेछन्। कठ्याङ्ग्रिने जाडो थियो। जाडोले उग्र रूप लिएपछि मुम्बईको गर्मीमा बस्ने बानी परेका उनीहरू कराउन थाले, हे भगवान, यो चिसोले आज यहीँ मरिन्छ जस्तो छ। यत्तिकैमा हिमपात हुन थाल्यो र उनीहरू अरू जोड जोडले कराउन थाले। उनीहरूको त्यो आलाप धेरै बेर चलिरह्यो। स्वामी राम छेउकै कोठाबाट त्यो सबै सुनिरहेका थिए। धेरै बेर त्यो सुनेपछि उनलाई असह्य भयो।
उनले व्यापारीको कोठाभित्र गई हकारेछन्, तीर्थमा त्यसै मर्न पाइन्छ, त्यसका लागि धेरै पुण्य चाहिन्छ। म गंगाको किनारमा मर्नलाई यति वर्षदेखि प्रतीक्षा गरिरहेको छु, मर्न पाइरहेको छैन। तिमीहरू हिजो आएका व्यापारीहरू आजै मर्छु भने थाक लगाउने, त्यति सजिलो छ यो पुण्यभूमिमा मर्न पाउनु? राजा कीर्ति शाहकै प्रेरणाले वेदान्तको प्रचारका लागि स्वामी रामतीर्थले जापान र अमेरिकाको भ्रमण गरे। जापानमा उनले आफ्ना परम शिष्य पुरन सिंहलाई भेट्टाए। पुरन सिंह जापानमा एक सफल प्रतिष्ठित सिख व्यापारी थिए। रामतीर्थको प्रथम दर्शन र प्रवचनमै उनी पग्लिए। रामतीर्थको ओजस्वी वाणीबाट उनले शक्तिको पुञ्ज र आगोको झिल्को निस्किरहेको अनुभव गर्थे। उनलाई रामतीर्थको ऊर्जावान उपस्थितिले लाग्यो परमात्मा नै स्वयं दर्शन दिन पृथ्वीमा उत्रिएको छ। त्यसपछि उनी रामतीर्थप्रति पूर्ण समर्पित भई सारा व्यवसाय छोडी आजन्म उनकै सेवामा लागे। स्वामी रामतीर्थ एक्लै अमेरिका पुगे। जब जहाज सियाटल बन्दरगाहमा लाग्यो, सबै यात्रीहरू उत्रिन आपाधापी गरिरहेका थिए। तर स्वामी रामतीर्थ जहाजको डेकमा निश्चिन्त आराम कुर्सीमा बसी यो सबै तमासा हेरिरहेका थिए। यो देखेर एक अमेरिकीले छक्क पर्दै उनलाई सोधे, तपाईँलाई कहाँ जानु छ? उनले जवाब दिए, अमेरिका। उसले भन्यो, अमेरिका त आइसक्यो, अब यो जहाज अगाडि जाँदैन, सामान मिलाउनुहोस् र ओर्लिने तयारी गर्नुहोस्। स्वामी रामतीर्थले जवाब दिए, म कुनै जनावर हुँ र सामान बोकौँ? सामान त जनावरले मात्र बोक्छ। यो शरीर एक मात्र मेरो सामान हो जो मैले बोक्नै पर्छ। ती अमेरिकीले आश्चर्यले सोधे, तपाईसँग साँच्चै कुनै सामान छैन भने रुपियाँ पैसा कहाँ राख्नुहुन्छ? रामतीर्थले जवाब दिए, वर्षौंदेखि मैले रुपियाँ पैसा छोएको पनि छैन। मेरो सारा व्यवस्था ईश्वरले गर्छ। यस्ता अनौठा जवाब सुनि ती अमेरिकी अचम्भित भए र भने, यो डलरको देश हो, बिना डलर यहाँ तपाईँ भोकै मर्नुहुन्छ। यदि यहाँ तपाईँको मित्र या परिचित कोही छ भने ठेगाना दिनुहोस्, म तपाईँलाई त्यहाँसम्म पुर्याइदिन्छु। स्वामी रामले बडो सहजता साथ उत्तर दिए, एक सहृदय अमेरिकीलाई म अवश्य चिन्छु। ती अमेरिकीको काँधमा हात राख्दै उनले भने, त्यो व्यक्ति तपाईँ नै हो। त्यो स्पर्शले ती अमेरिकीको शरीरमा आनन्दको तरंग दौडियो र लाग्यो उनी चिर परिचित हितैषीलाई पुनः भेटिरहेका छन्। ती अमेरिकी थिए डाक्टर अल्बर्ट हेलर। उनले रामतीर्थलाई बडो सम्मानका साथ 1.5 वर्षसम्म आफ्नै आतिथ्यमा अमेरिकामा राखे। एकपटक स्वामी रामतीर्थलाई घुमाउन सियाटलको सास्ता नामक झरनामा लगियो। कलकल झरनाको आवाज, पंक्षीको मधुर गीत, पहाड र जंगलको नीरवता, उल्लासपूर्ण जीवनले लबालब प्रकृतिको त्यो सान्निध्यमा उनलाई हिमालयको यादले छोप्यो। उनी फर्किन मानेनन्, महिनौ एक्लै त्यहीँ बसे। 20 मई 1903 मा अमेरिकी राष्ट्रपति थियोडोर रुजवेल्ट सास्ता स्प्रिङ घुम्ने क्रममा आएका रहेछन्। स्वामी रामतीर्थका बारेमा उनले सुनेपछि उनलाई भेट्ने इच्छा भएछ। रामतीर्थलाई भेटेपछि उनको ज्ञानबाट राष्ट्रपति प्रभावित भएछन् र तपाईँलाई केही सहयोग चाहिएको छ भने मलाई खबर गर्नुहोला, म व्यवस्था मिलाउँछु भन्ने आश्वासन दिएछन्। रामतीर्थले हाँस्दै भनेछन्, राम आफै यस जगतको शाहनशाह हो, मेरै इच्छाले सूर्य चन्द्र चल्छन् र मैले नै तपाईँलाई राष्ट्रपति बनाएको हो। मलाई कुनै मद्दतको आवश्यकता छैन। मेरा आवश्यकताहरू सोझै परमात्माले पूरा गरिदिन्छ। मेरो बारेमा तपाईँ निश्चिन्त हुनुहोस्। वेदान्तको शिखरबाट निस्केको रामतीर्थका यस्ता अभिव्यक्ति राष्ट्रपतिले बुझेनन्। उनले रामतीर्थसँग अझ बस्न त मन लागेको तर समय नभएको बताउँदै बिदा मागेछन्। स्वामी रामतीर्थले भने, मैले त सोचेको थिएँ सबैभन्दा स्वतन्त्र भनिने देशका सबैभन्दा ठूला व्यक्ति त स्वतन्त्र होलान्, तर धेरै बन्धनमा तपाईँ हुनुहुँदो रहेछ भनेछन्। राष्ट्रको सबैभन्दा शक्तिशाली व्यक्ति नै आफूलाई मन परेको ठाउँमा एकछिन बस्न पनि स्वतन्त्र छैन भने यो त गुलामी भयो। अमेरिकामा एकपटक उनलाई धार्मिक सभामा बोल्न बोलाइयो। स्वामी रामतीर्थ आफूलाई बादशाह राम भन्थे र आफ्नो प्रवचनलाई रामको हुकुमनामा र आफूलाई साक्षात ब्रह्म र ईश्वर भन्थे। तपाईँ आफूलाई कसरी बादशाह भन्नुहुन्छ, तपाईँसँग एक जोर लुगा बाहेक केही पनि छैन भनी उनलाई प्रश्न गरिँदा रामतीर्थले आफै रचित एक पदमा उत्तर दिए, चाह चुहारी चुहरी तू नीचो की नीच, मैं तो पूरा ब्रह्म था, तू न होती बीच। चाह गई चिंता मिटी, मनवा बेपरवाह, जिसको कुछ न चाहिए वही शहनशाह। मलाई कसैसँग कुनै चाहना छैन, त्यसै कारण म आफूलाई बादशाह भन्छु। ईसाईको अर्को सभामा उनलाई प्रश्न गरियो, यो संसार कसले बनाएको र कसको आदेशमा चल्छ? रामतीर्थले जवाब दिए, मैले नै यो संसार रचेको हो र मैले नै यी सूर्य, चन्द्र र ग्रहहरूलाई चलाइरहेको छु। वेदान्तको यो शुद्धतम अभिव्यक्ति कुनै धर्मान्ध समाजमा गरेको भए शर्मद र मन्सुर जस्तै उनी काटिन्थे, तर ईसाईहरू उनलाई पागल र खुस्केको भनी सभाबाट बाहिरिए। रामतीर्थको हृदयमा गंगा र हिमालयको अदम्य आकर्षण थियो र उनी त्यसबाट टाढा धेरै दिन बस्न सकेनन्। अमेरिका छोडी पुनः टिहरी गढवाल आइपुगे। उनी आफ्ना शिष्यहरूलाई पनि टाढा पठाई गंगा किनार कुटीमा एक्लै ब्रह्म साधनामा लागे। एक बिहान उनले आफ्नो एक प्रसिद्ध कविता लेखे, ए मृत्यु, तिमीले मलाई के गर्न सक्छौ? तिमीले मलाई मार्न सक्दैनौ। यो शरीरबाट मुक्त गरायो भने पनि म गंगाको बालुवाको हरेक कणमा, गंगा जलको प्रत्येक थोपामा, वनको हरेक पातमा प्राणवान नै भएर सधैँ जीवन्त नै रहिरहनेछु। त्यही दिन दिउँसो गंगा स्नान गर्न जाँदा उनले जल समाधि लिए। त्यो दिन पनि दीपावलीकै थियो। म शिविर सञ्चालन गर्ने क्रममा उत्तराखण्ड जाँदा धेरै अशरीरी योगीहरूको उपस्थितिको अनुभूति हुन्छ। जहाँ पनि प्रगाढ प्रेम र श्रद्धाले याद गरे ब्रह्मलीन सन्तको उपस्थिति वास्तवमा ब्रह्माण्डमा जहाँ पनि अनुभव गर्न सकिन्छ। सेती किनार, ओसो उपवन, पोखराको आश्रममा बसी यो लेख्दा पनि मलाई उनको प्रगाढ उपस्थितिको अनुभूति भइरहेको छ। उनकै प्रेरणाले यो लेख लेखिरहेको अनुभव गरिरहेको छु। परमात्मामै पूर्ण रूपले आश्रित र ईश्वरलाई नै सदा एकमात्र आधार मान्ने हिमालय र गंगाका ती अमृत पुत्र बादशाह रामलाई हार्दिक नमन।